सबैमा नमस्कार। आज हामी प्राध्यापक डाक्टर वासुदेव त्रिपाठीको खण्डकाव्य राजकुमारी वासवदत्ताको उपजीव्य ग्रन्थ महाकवि भासको स्वप्न वासवदत्ता भन्ने संस्कृत नाटकको बारेमा थोरै त्यसको कथानकलाई हामी चर्चा गर्नेछौँ। त्यो बुझेपछि अनि हामी वासवदत्तालाई बुझ्न सजिलो हुन्छ। यो करिब करिब 2000 वर्ष पहिलाको समय हामी सम्झ्यौँ। त्यस्ताका इन्डियामा पनि नेपालका जस्ता 22-24 राज्यहरू थुप्रै, हाम्रो यहाँ 22-24 भने जस्तै उतातिर टुक्रा टुक्रा राज्यहरू थिए। साना साना राज्यहरूलाई इन्डियामा महाजनपद भन्थ्यो। जनपद भने जिल्ला जस्तो, महाजनपद भनेको अलिक ठुल्ठुला राज्यहरू हुन्थे। र अवन्ती भन्ने एउटा राज्य थियो महाजनपद, जसको राजधानी उज्जैन थियो त्यतिखेर। त्यहाँका राज गर्नेवाला गद्दीमा बस्ने चाहिँ चण्ड प्रद्योत महासेन भन्ने राजा थिए भनौँ। र यी प्रद्योतको जन्म गौतम बुद्धको जन्म भएको दिन नै भएको हो भन्ने संस्कृतमा कतिपय प्रमाणहरू पाइन्छन्। भनेपछि बुद्धको जन्म र यी प्रद्योत राजाको जन्म एकै दिन भएको रहेछ भनेपछि आजभन्दा 2500 वर्ष पहिलाको कुरो त यहाँ देखिहाल्यो। र यो अवन्ती राज्यको साथमा वत्स नाम गरेको अर्को राज्य हुन्छ, वत्स भन्ने महाजनपद, जहाँका राजा शतानिक, कतै कतै सहस्रानिक पनि भनिएको छ, शतानिक भन्ने राजा हुन्छन्। अनि यो वत्स देशको चाहिँ राजधानी कौशाम्बी नाम गरेको नगर हुन्छ, जुन हालको इलाहाबादभन्दा केही नजिकै छ भन्ने मानिएको छ। अब आउँ के छ त कथानक स्वप्न वासवदत्ता नाटक हो, 6 अङ्कमा विभाजित नाटक छ त्यो, भासद्वारा लिखित। लेखिएको समय भनेको चाहिँ अनुमानित अरस्तु प्लेटोको टाइमतिरको 327 ईसापूर्व भनेर भनिएको छ भासको समयलाई, सायद त्यही समय पर्छ। अब हेरौँ वत्स देशको राजा शतानिक र उनकी पत्नी मृगावती भन्ने हुन्छन्। शतानिक र मृगावती राजा रानी हुन्छन्। यिनीहरूको एउटा असाध्यै राम्रो सुन्दर छोरो जन्मन्छ, छोरोको नाम उदयन हुन्छ। र ती उदयन भन्ने राजकुमार किशोर अवस्थामै वीणावादनमा असाध्यै पोख्त हुन्छन्। जताततै उनको वीणावादनमा पोख्त भनेर नाम एकदम चल्छ। चण्ड प्रद्योतले पनि सुनेका थिए कि वत्सराज उदयन निकै नै वीणावादनमा पोख्त छन्, हल्ला पुगेको थियो, राम्रा पनि छन्, सुन्दर पनि छन् भन्ने सुनेको थिए। र ऊ बेलाका राजगद्दीहरू अब यो एक राज्यले अर्को राज्यलाई जित्ने हराउने यस्तै यस्तै चलन छँदै थियो। प्रद्योतले, उनी अलि आक्रामक टाइपका पनि थिए, आफ्नो राज्यमा लिएर गएर वत्स राज्यलाई गाभ्ने धेरै पटक प्रयास गरे तर असफल भए। किन यो यसरी गाभ्न चाहेथे उनले भन्दाखेरि जैन धर्म मान्नेहरूको एउटा अनुश्रुति छ, पुरानो कहानी। उनीहरू के भन्छन् भने मृगावती रानी असाध्यै राम्री, यी उदयनकै आमा अत्यन्त राम्री भएपछि त्यो सौन्दर्यमा मोहित भएर यी अवन्तीराज चण्ड प्रद्योतले चाहिँ कौशाम्बी नगर आक्रमण गरेको, जितेर ल्याएपछि तिनलाई आफ्नो रानी बनाएर भनेर राख्नलाई। उता शतानिक बिरामी थिए राजा मृगावतीका बुढा, र उनी सँगसँगै मृगावती नै लड्थिन् उताबाट। बिस्तारै शतानिकको मृत्यु हुन्छ अनि मृगावतीले एउटा कूटनीतिक चाल रच्छिन्, कसरी योसँग बच्ने होला भनेर। उनले चाहिँ अब के भन्छन्, छोरो सानो छ उदयन, यो सानो छोरालाई सुरक्षाको निमित्त राम्रो किल्ला एउटा दुर्ग बनाइदेऊ, बनाइदिएदेखि र अनि एकदम सेनाको सुसङ्गठित सेनाको व्यवस्थापन गरिदिने भएदेखि म तिमी कहाँ आएर तिमीसँग बस्न राजी छु भनेर उदयनकी आमा मृगावतीले भन्छन्। भनेपछि यो प्रस्ताव यता अवन्ती राजकोमा पुग्छ, प्रद्योतकोमा। प्रद्योतमा त मोह छँदैछ उनको सुन्दरताको, दुइटै काम गरिदिन्छन्, उदयनलाई बस्ने दुर्ग पनि बनाइदिन्छन्, सेनाहरूको व्यवस्थापन पनि गरिदिन्छन्। आफ्नो काम सम्पन्न भएको मृगावती गएनन्, ढाँटे जस्तो भयो। भइसकेपछि फेरि झगडा पर्न थाल्छ। झगडाको अब अन्तिम भनेको त सन्धिमा गएर टुङ्गिने हो। सन्धि भयो। सन्धि भइसकेपछि ल भएको त भन्दा कौशाम्बी नगरमा उदयनलाई राज्याभिषेक हुन्छ। त्यसकारण वत्स देशका राजा भए अब उदयन। यता प्रद्योतले न त रानीलाई आफ्नो बनाउन सके उताको मृगावतीलाई, न त कौशाम्बी नगरलाई नै जित्न सके। नसकेपछि अब के गर्ने भन्दा प्रद्योतकी छोरी थिइन् वासवदत्ता, यी पनि अत्यन्त सुन्दरी थिइन्। उतापट्टि उदयनको पनि नाम खुब सुनेका थिए प्रद्योतले। त्यो उदयनलाई आफ्नो छोरी विवाह गरेर दिने भित्रभित्र उनको इच्छा भइराखेको थियो। र दुईटा राज्यको बिचमा ठुलो जङ्गल थियो, घनघोर जङ्गल, जुन जङ्गललाई दशार्ण वन भनेर भनिन्छ। त्यहाँ ठुला ठुला हात्तीहरू पाइन्थे पहिला। अनि हात्ती पक्राउनको लागि हात्तीको त्यो एकदम सिपालु उदयन जङ्गलमा जाने, हात्ती पक्रिने, जङ्गली हात्तीहरू हात्ती पक्रिनु भने त्यो दशार्ण जङ्गलमा जान्थे। दुईटा राज्यको सीमामा थियो यो जङ्गल। अनि वासवदत्ता असाध्यै सुन्दरी छिन् भन्ने कुरो पनि फेरि उदयनले पनि सुनेका थिए। उनको पनि मनमनमा त्यो वासवदत्तालाई आफ्नो पार्न पाए हुन्थ्यो भन्ने चाहना छँदै थियो। र बिस्तारै एक दिन काठको हात्ती बनाएर प्रद्योतले त्यही दशार्ण जङ्गल सीमामा राखिदिन्छन्। अनि हात्ती पक्रन आउँदाखेरि यतापट्टि प्रद्योतले छिपाएर राखेका केही सेनाहरूले उदयनलाई पक्रिन्छन् र ल्याएर दरबारमा दाखिला गरिदिन्छन्। सीमा मिचेको, सीमा मिचेर अर्काको राज्यमा प्रवेश गरेको भनेर पक्रेर ल्याएर दरबारमा राखिदिन्छन्। यतापट्टि राजा प्रद्योतले खुब स्वागत सत्कार गरिकन राख्छन्। उनको त मन मनमा घर ज्वाइँ राख्ने इच्छा छ। पक्रेर ल्याएपछि छोरी दिने अनि घर ज्वाइँ बनाएर त्यहीँ राख्ने र उताको हुनुपर्ने भएको राजालाई यता ल्याएर घर ज्वाइँ नै बनाएर राखिदिएपछि त उताको राज्य स्वतः आफ्नो भइहाल्ने भयो। उनको यस्तो किसिमको योजना हुन्छ मनमनमा। उदयनलाई छोड्नको लागि एउटै शर्त उनले के राख्छन् भने आफ्नो छोरीलाई वीणामा पारङ्गत बनाइदिनु पर्ने, अनि मात्र छोड्ने, होइन भने नछोड्ने भन्ने शर्त राखेका हुन्छन्। ल हुन्छ भने सिकाइदिने शर्त मन्जुर भयो। उदयन वीणा सिकाउने, वासवदत्ता वीणा सिक्ने, एकले अर्कालाई देख्न नपाउने, ठुलो पर्दा टाँगिदिएको हुन्थ्यो, त्यो पर्दाले एकले अर्कालाई देख्न पाउँदैन थियो, उसै सिकाउनु पर्ने। एक दिन त्यो पर्दा खुल्छ कसरी? खुल्ने बित्तिकै एकअर्कामा देखादेख हुन्छ। एक किसिमको प्रेम पहिले बसिसकेको थियो, अनि पछि उनीहरू एकअर्काको जुन प्रेममा लिप्त भएपछि त्यहाँबाट भाग्छन्। र यो भाग्ने विषयमा पनि एउटा कथासरित सागरमा अर्को एउटा कथा छ, त्यो पनि जानिराखौँ। वीणा शिक्षणमा वासवदत्ता र राजा दुईजना सँगै बसेपछि एकअर्कामा मोहित हुन्छन्। राजाभन्दा पनि वासवदत्ता बढी मोहित हुन्छन् उदयनसँग, अनि एकदम ख्याल राख्छन्, उनको चाहिँ रेखदेख हेरविचार गर्छन् वासवदत्ताले। कौशाम्बीमा चाहिँ उदयनलाई छुटाउनको निमित्त एउटा योजना तयार हुन्छ। त्यहाँ एकजना मन्त्री र वसन्तक भन्ने एकजना दरबारका कर्मचारी हुन्छन्, कोही व्यक्ति। ती वसन्तक र मन्त्रीको बिचमा योजना बन्छ र ती दुईजना उदयनलाई छुटाउनको निमित्त उज्जैन पुग्छन्। अनि उज्जैनमा गएर त्यो दरबारको हात्ती पाल्ने माउतेलाई सम्पत्तिको प्रलोभनमा पार्छन्। त्यो हात्ती समेत लिएर भद्रावती भन्ने हात्तीको नाम हुन्छ, त्यही हात्तीमा उदयन र वासवदत्ता दुवैलाई राखेर भगाउँछन्। भगाउने बित्तिकै पछि पछि सेना लाग्छन्, उज्जैनका सेनाहरू पछि लाग्छन्। र वसन्तकले चाहिँ के गर्छन् भन्दा ती सेनाहरूलाई फेरि सम्पत्तिको लोभ पार्नको निमित्त धोक्राका धोक्रा चाहिँ लिएर गएर उनले सुनका असर्फी लिएर गएका थिए, सुनका असर्फी छरिदिन्छन् बाटातिर। अनि असर्फी छरेको भेट्टाएपछि सेनाहरू त्यही असर्फी टिप्नतिर लाग्छन्, राजा उदयनको पछि लाग्दैनन्। र वासवदत्तालाई लिएर गएर उदयनले कौशाम्बीमा भित्र्याउँछन्। वासवदत्ताको पछि दाई चाहिँ गोपालक भन्ने दाई हुन्छन्, कौशाम्बी नगरमै जान्छ। पछि उदयनसँग विवाह गराइदिन्छन् गएर। प्रद्योतले पनि थुप्रै उपहारहरू पठाइदिन्छन् दाइजो, र त्यो दाइजो समेत लिएर अब उदयन राजगद्दी सम्हालेर बस्न थाल्छन्। यो कहानी छ। यो स्वप्न वासवदत्ता भन्ने संस्कृत नाटक हो। अब भासले लेखेको 2000 वर्षभन्दा पुरानो। यही नाटकलाई आधार मानेर जब वीणाको शिक्षण गरुन्जेलका 5-7 महिनाको अवधि थियो, त्यस अवधिमा वासवदत्ता चाहिँ उदयन राजासँग प्रेममा कसरी फसेकी थिए, अनि वासवदत्ताले मनमा कति कुराहरू चाहिँ उसको चाहिँ चलिराखेको थियो, हो तिनै 6 अङ्कको नाटकको सारा कुरालाई यता 7 अङ्कको चाहिँ बनाएर 7वटा चाहिँ खण्ड बनाइदिएर यता हाम्रा आदरणीय वासुदेव त्रिपाठीज्यूले चाहिँ वासवदत्ता, राजकुमारी वासवदत्ता भन्ने खण्डकाव्य बनाइदिनु भयो, जहाँ केवल वासवदत्ताको मात्रै अन्तरालाप मात्रै छ, उनको एक्लो मात्रै। हरेक खण्ड सुरु हुन्छ, वासवदत्ताले बोल्न थाल्छन्, वासवदत्ताकै बोली मात्रै आउँछ, एक्लै बोलिराखेको हुन्छन्, उनी कोहीसँग बोलेकी हुन्नन्, एकालाप। अब यो राजकुमारी वासवदत्ता खण्डकाव्यमा पृष्ठभूमि हामीले सुनिहाल्यौँ। उदयन र वासवदत्ताको यो चर्चित प्रेम कथा भइहाल्यो। यसमा यो प्रेम र राष्ट्रलाई बचेको र बचाएको कथा हैन, वत्स देश र अवन्ती बीचको एक किसिमको वैरभाव सम्बन्ध, त्यो सम्बन्धलाई कसरी टुङ्ग्याइयो त्यो कथा, प्रेम राजनीति, प्रेमका व्यथा, आलाप, यी बीचहरूका अन्तर्द्वन्द्व, कथानक त कथा त यसमा छैन लामो, उसको एकहोरो आफ्नो आलाप मात्रै छ, तैपनि मनोद्वन्द्व छ। राजकुमारी वासवदत्ताको मनभित्र भएका बेला बेलामा अनेक थरीका उथल पुथलहरू आइरहन्छन्, त्यहीँभित्र द्वन्द्व चलेको चलै गरिरहन्छ। राज्य राज्य बीचको द्वन्द्व एकातिर छ, आफ्नो मन परेको व्यक्ति ल्याएर आफ्नै दरबारभित्र थुनेर राखिएको छ, त्यो सँगसँगै हुँदाखेरिको हर्ष एकातिर छ, मन परेको प्रेमीलाई भेट्न नपाउनु पीडा अर्कोतिर छ। यस्ता द्वन्द्वै द्वन्द्वको चाहिँ घर बनेको छ वासवदत्ता। अनि अत्यन्त मिठास छ कवितामा, काव्य असाध्यै आस्वादनीय छ, पढौँ पढौँ लाग्ने खालको छ। सुन्नु होला खोजेर, यहाँ अरू कुनै भिडियोमा यो राखिएको छ। कथानक यहाँलाई बताइहालेँ, सम्पूर्ण सुनिहाल्नुभयो। वास्तवमा कथा त्यही नै हो। बेला बेलामा सीमाहरू हेरफेर भइरहन्छ दुईटा देशको बिचमा। वत्स देश अवन्ती देशभन्दा कमजोर थियो। वत्सराज उदयनको चाहिँ आफ्नो देशको पालन पोषणभन्दा पनि बढी, राजकाज भन्दा पनि बढी चाहिँ शिकार खेल्ने, यस्तै वीणा गाउने, बिहार गर्ने, होइन, कला सङ्गीततिर रमाउने खालको उनको रुचि थियो। तर उनका मन्त्री यौगन्धरायण भन्ने थिए एकजना, उनी चाहिँ आफ्नो देशप्रति एकदमै भक्तिभावपूर्वक आफ्नो काममा समर्पित थिए, चलाख थिए, साहसी थिए। त्यसैले गर्दाखेरि देश जोगिराखेको थियो। र तिनै यौगन्धरायणको एउटा साहसलाई देखेर वत्स देशमा सोझै आक्रमण गरिहाल्न पनि अवन्तीले नसक्ने अवस्था थियो। त्यसकारण अनेक षड्यन्त्र, जालझेल र कूटनीति गर्ने गर्थ्यो। त्यही प्रसङ्गमा काठको हात्ती बनाएर, हैन, भ्रमपूर्ण या निलो रङ पनि लगाइदिएर निलो रङ हात्ती बनाएर त्यो षड्यन्त्रको सहारा लिन्छ अवन्ती राज्यले। र त्यही निलो हात्तीको पछि लाग्दाखेरिमा राजा उदयनलाई सङ्कट आइलाग्छ। यो कथानक। अब पहिलो सर्गमा के हुन्छ भन्दा वनको विहार गर्न गएका राजा वत्सराज उदयनले निलो हात्तीको पछि लाग्दा सीमा अतिक्रमण गर्न पुग्छन् र सेनाहरूको पक्राउमा परी प्रद्योत राजाको उज्जैन दरबारमा दाखिला हुन्छन्। उन जाँदा जाँदै उनलाई वासवदत्ताको दृष्टि पर्छ, वासवदत्ताले देख्छिन्। त वासवदत्ताले उदयनलाई देख्ने बित्तिकै वयसन्धिमा भएकी वासवदत्ता भनिएको छ। वयसन्धि भनेको त्योभन्दा अगाडिसम्म यिनी कलिली बालिका थिइन्, होइन, 14-15 वर्षकी दरबारभित्र बसिराखेकी, दुनियाँ संसार धेरै नदेखेको, त्यो प्रेमको अङ्कुरण भइसकेको थिएन। तर जब वासवदत्तालाई यिनले देख्छिन्, देख्ने बित्तिकै ठ्याक्कै उनको चाहिँ त्यो बचपनको अवस्थाबाट एक्कासी उनमा चाहिँ प्रेम अङ्कुरित हुन थाल्छ र नयाँ भित्र मनमा नयाँ भावनाहरू सिर्जना हुन थाल्छन्, शृङ्गारिक भावहरू सिर्जना हुन थाल्छन्। त्यसकारण ठ्याक्क सन्धि भनेको त्यही हो। उदयनलाई देख्ने बित्तिकै अब प्रेमको अङ्कुरित हुन थाल्यो भित्र। यस्तो सन्धिको बेला परेको रहेछ त्यो। त वत्सराजको कला प्रेम र विख्यात वीणावादन पहिले नै यिनीहरूलाई थाहा भइसकेको थियो। वासवदत्ताले पनि पहिले सुनिसकेकी थिइन्, त्यसबाट उनी मनमनै मोहित पनि भइसकेकी थिइन्। एकातिर वासवदत्ता उदयनसँग मोहित हुनु मनमनै पहिल्यै, अर्कातिर वासवदत्ता राम्री छिन् भन्ने कुरो उदयनलाई पहिले थाहा हुनु, विवाह गर्ने सोच हुनु, अर्कातिर वासवदत्ताको बाउलाई पनि वत्स देशलाई केही गरी हराउन सकिएन, नसकेपछि अब त्यो वत्सराज उदयनलाई छोरी दिएर भए पनि आफ्नो पार्नु पर्यो भन्ने सोच आउनु, सबैतिरबाट यो कुरो पोजिटिभ बन्दै बन्दै गएको अवस्था हुन्छ। भई भइकन पनि यत्रो नाटकै बन्नुपर्ने अवस्था पनि देखिन्छ। हेरौँ, पहिलो अङ्कमा उदयनलाई देखेर वासवदत्ता विमोहित भइन्, सक्यो। दोस्रो अङ्कमा वासवदत्ताको मनमा अनेक किसिमको उथलपुथल हुन्छन्। आफ्नो मनको प्रेमी, मनमा नै उनी प्रेममा जोडिसकेकी हुन्छन्। त मनको प्रेमी आफ्नै राज्यभित्र पाउँदाखेरि असाध्यै रोमाञ्चित, अर्कोतिर आफ्नो प्रेमी पक्राउ परेको देख्दाखेरिमा असाध्यै व्यथित, द्वन्द्व यो हुन्छ, नजानी त छटपट्टि हुन्छ, पीडा हुन्छ, फेरि नजिकै छन् भनेपछि आनन्द पनि हुन्छ। यही द्वन्द्व उनमा चल्छ। अब आँखी झ्यालतिरबाट उदयनले पनि मलाई देखिराखेका होलान् है भन्दै त्यो आभास गरी उनी दङ्ग पर्छिन्, आनन्दित हुन्छन्। तेस्रो सर्गमा अब लडाइँ पर्ने हो किन भन्ने उनलाई लाग्छ, सम्भावना, युद्धको सम्भावना पनि हुन्छ। दरबारतिर कुरा गरेर सुनेकी पनि हुन्छन्, ला अब लडाइँ पऱ्यो भने के होला, झन् राजालाई होइन, मेरो आफ्नो मनको प्रेमीलाई, उनको मनमा असाध्यै झन् छटपटी हुन थाल्छ, चिन्ता हुन थाल्छ। त्यो त्यतिखेरको अब लडाइँ होला कि भन्ने जुन सोच वासवदत्ताको मनभित्र आउँछ हो, त्यहाँको मनको खिचातानी जो छ, त्यो भावको खिचातानी जुन छ, काव्यको उत्कर्ष अवस्था त्यहीँ राखिएको छ। वासवदत्ता दरबारमा एकदम शोकमा डुबिरहेकी हुन्छन्, शोक त नभनौँ सोचमा डुबिरहेकी हुन्छन्। सम्भावित युद्धको छटपटाहट उनको मनमा रहिराखेको हुन्छ। बेला बेलामा झ्यालतिरबाट उदयनलाई देख्छिन्, झन् उनी विह्वल हुन्छन्। अब सम्भाव्य युद्धको परिस्थिति भने के भन्ने हाम्रो मनमा लाग्ला। दुवै देशबीचको पुरानो झगडा उसै पनि छँदै थियो, त्यसमाथि पनि उदयनलाई ल्याएर थुनेर राखिएको थियो। उतापट्टि यौगन्धरायणले एउटा प्रतिज्ञा जारी गर्छन्, यदि वत्सको एउटै शर्त एउटै रणदुन्दुभी, अवन्तीले क्षमा मागी गल्ती स्वीकार पूर्वक, गरोस् फिर्ता वत्सराजलाई तत्काल तत्क्षण, सोपहार ससम्मान सीमान्तसम्म वत्सको। यसरी फिर्ता गर्छ, उपहार सहित ससम्मान सहित होइन फिर्ता गर्छ भनेदेखि हामी छोड्छौँ, होइन भने लडाइँको लागि तयार हुनु भन्ने यौगन्धरायणको प्रतिज्ञा आउँछ तेस्रोमा। यो कुरो पनि वासवदत्ताले मनमा नै खोलेकी हो। चौथो सर्गमा, चौथो सर्गको प्रारम्भ सँगसँगै द्वन्द्वहरू सुरु भएको हुन्छ। वत्सको बन्दी जीवनप्रति वासवदत्ता चिन्तित छिन्। एकातिर 3-4 दिन भइसकेको हुन्छ, कसरी यत्र दिन बितायो होला यिनले भन्ने लाग्छ होइन। राजा जस्तो व्यक्ति दरबारको एउटा कोठरीमा के गरी बितायो होला, कोठा थुनिएर मनमा कुरा खेलाइरहेकी हुन्छन्। उतापट्टि यौगन्धरायणको युद्ध तयारी हुन्छ, चेतावनी पनि दिइसकेका हुन्छ र उताबाट वत्स सेना प्रस्थान गर्छ उज्जैनतर्फ। सेना हिँडिहाल्छ, लडाइँ गर्नको लागि आउँछ आफ्नो राजालाई छुटाउनको निम्ति। छली गर्नेहरूलाई छलै गरेर चाहिँ हामी ठिक पार्छौँ भनेर झुक्क्याएर सेना उताबाट आइसकेपछि राजाले त थाहा हुन्छ, राजालाई खबर आइपुग्छ र उदयन राजाले युद्ध विरामको घोषणा गर्छ। मरहु नरहु किन्तु प्यारो देश रहिरहोस्, म मुक्त हुँ नहुँ किन्तु वत्स चाहिँ रहिरहोस्। आज दुर्बल बेलामा नगरौँ आत्मघात यो, नझोसौँ मृत्युको ज्वाला वत्सको प्राण प्राणमा। यसरी नगरौँ, यो लडाइँमा अगाडि नबढौँ भनेर उदयनले युद्ध विराम गर्छन्। बास त्यही घोषणाले यौगन्धरायण चाहिँ उता दुखी हुन्छन्, यता वासवदत्ता चाहिँ उल्लसित हुन्छन्, खुसी हुन्छन्। फेरि यहाँ पनि द्वन्द्व निस्किन थाल्छ। वत्सराजको शान्ति प्रस्ताव यौगन्धरायणको योजनाको अवरुद्ध हुन्छ प्रस्तावले गर्दा। त्यहाँ राजा र मन्त्रीको बिचमा पनि फेरि एक किसिमको फाटो जस्तो देखिन थाल्छ। सर्ग 5 छिर्दा नछिर्दै वासवदत्ता आफ्नो पुरानो स्मृतिमा डुब्न थालेकी हुन्छन् होइन। कैशोरी र जवानीका अनेक भावलहरी उनको मनभित्र खुल्न थाल्छ, खेल्न थाल्छ। वत्सराज बन्दी हुनुभन्दा पहिलाका प्रसङ्गहरू उनी स्मरण गर्न थाल्छन्, जङ्गलमा हात्तीका कहानीहरू। त्यही प्रसङ्गमा आफ्नो छोरीलाई वीणावादन सिकाइदिनको लागि उज्जैन नरेशले उदयनसँग प्रस्ताव राख्छन् र वीणावादन सिकाइदिइसके पश्चात छुटकारा दिने पनि आफ्नो प्रतिज्ञा पेश गर्छन्। राजा उदयनले स्वीकार गर्छन्। घोषवती भन्ने वीणाको नाम हुन्छ। बस घोषवती वीणाको मधुर वादन सिकाउनको लागि सुरुवात हुन्छ। अब उनी सिकाउँछन्, वासवदत्ता वीणा सिक्न थाल्छन्। गरी गरिकन केही समयहरू बित्दै गएको हुन्छ। ती बिचका समय वर्णन गरिएको छैन। अब अन्तिममा 3-4 दिन यताको वर्णन हुन्छ, 1-2 दिन अन्तिमको वर्णन हुन्छ। 6 महिनापछिको कुरा आउँछ। अब 6 महिना पुग्नलाई 2 दिन बाँकी। यो चाहिँ सर्ग छैटौँमै कुरा हुन्छ। छैटौँ सर्गमा 6 महिना पुग्न 2 दिन बाँकीको कुरा छ। त्यहाँ गएर वासवदत्तद्वारा अब उनी राजा उदयनसँग प्रेम पनि भयो, सङ्गीतको साधना पनि भयो, 3-3 ऋतु बितेर गयो। त्यही स्मरणमा अब वियोग हुने बेला भयो, उदयन त हिँड्ने बेला भइहाल्यो, अब म चाहिँ के गर्ने होला भनेर उनी एक्लै तडपिन थाल्छिन्। 2 दिनपछि अब कस्तो अवस्था होला त्यसको झस्को उनमा पस्न थाल्छ। त्यही बेलामा दरबारमा काम गर्ने एउटा नलिनी भन्ने सुसारे हुन्छन् वासवदत्ताकै आफ्नो व्यक्तिगत रेखदेख गर्ने सुसारे। तिनले राजा उदयनको प्रस्ताव उनलाई ल्याएर सुनाइदिन्छन् कि तिमीलाई भगाएर लान्छन् रे, तयारी छौ त भनेर। खुसी हुन्छन्। अब भगाएर लान्छ रे भन्दा खुसी त हुन्छन्, तर यता घर परिवार जम्मै छोडेर जानु पर्यो, भगाएर लगेपछि झै झगडा पर्ला, फेरि त्यसलाई पनि बेहोर्नु पर्यो, फेरि बेखुसी पनि हुन्छन्। आमालाई छोडेर जानु पर्यो, बाउलाई छोडेर जानु पर्यो, यत्रो उमेरसम्म पाले राखे, यत्रो गरी हुर्काए, आज फेरि उनीहरू ल्याएर घरमा थुनियासँग कसरी भागेर जाने, नजाउँ पनि लैजान्छु भन्दा फेरि कसरी नजाने, यस्तै किसिमका जाने कि नजाने भन्ने द्वन्द्व, उतापट्टि प्रेमीपट्टिको सम्बन्ध, यतापट्टि बाबुआमापट्टिको सम्बन्ध, यो दुईटाको बिचमा त्यसले द्वन्द्व बनाइदिन्छ मनमा उनको। अब आमालाई पनि पीडा कसरी दिउँ भन्ने उनको यो चलिरहेको हुन्छ। सातौँ सर्गमा गएर त्यो मानसिक द्वन्द्वले बिस्तारै अब निकास पाउँछ, भाग्न मन्जुर हुन्छन् र अन्तिममा चढाए पाउमा तिम्रो मैलाई गुरु दक्षिणा, मनमा नै पाउमा गुरु दक्षिणा चढाए भनेर गुरुलाई आफू चढिन्छन्, आफै चढ्छिन्। बस सम्भाव्य सङ्कटको त्रस्त स्थिति चाहिँ वर्णन गर्छिन्। भोलि केही पो भइहाल्ने पो हो कि, यदि भाग्न सकिएन भने फेरि अर्को गाई जात्रा होला। भेष बदलेर बसेका वत्सराज जो हुन्छन् नलिनीका सहयोगबाट उनले भेट्छन् वासवदत्तालाई र भगाउँछन्। जुन भाग्ने शब्दलाई यहाँ प्रणय प्रस्थान भनिएको छ। सानो बडा भए अर्कै शब्द हुन्थ्यो, ठुला बडाको भएर प्रणय प्रस्थान भन्ने शब्द दिएको छ। यो चाहिँ के भयो? कथानक। अब पात्रको कुरा गर्ने हो भने प्रत्यक्ष पात्र वासवदत्ता मात्रै हो, उनकै मनको हैन अन्तर्द्वन्द्वलाई यसमा प्रस्तुत गरिएको छ। आत्मालाप छ, प्रेम प्रवाह र द्वन्द्वको भुमरीमा परेकी छ, तर प्रेमीको साहसले गर्दाखेरिमा प्रेममा सफल पनि भएकै छ। अप्रत्यक्ष पात्रको कुरा गर्दाखेरिमा राजा उदयन पनि भए, यौगन्धरायण भए, अवन्ती नरेश नै भए, नलिनी भइन्, यिनीहरू चाहिँ अप्रत्यक्ष पात्रका रूपमा यो चाहिँ अब वासवदत्ताको आत्मालाभबाट थाहा पाइने पात्रहरू भए। वत्स नरेशको कुरा हामीले गरिहाल्यौँ। यौगन्धरायण मन्त्री भए उदयनका, अत्यन्त कूटनीतिमा निपुण छन्, साहसिक छन्। नलिनी यता राजकुमारीकी सेविका भइन्, सुसारे हुन्, सखी हुन्, प्रणय सन्देशमा सम्पर्क सूत्र पनि यिनी नै थिइन्। अब अवन्ती नरेश प्रद्योत भयो नाम वासवदत्ताको पिताजी, उनी असाध्यै षड्यन्त्रकारी थिए, राजनीतिमा एकदम पोख्त थिए, छल छद्म गर्न सिपालु, पटक पटक असफल प्रयास त गरे, केही सिप लागेन, लास्टमा घर ज्वाइँ बनाएर राख्छु भन्ने समेत कामना गरे, छोरी दिलाएर आफ्नो पार्छु भन्ने समेत गरे। यस्तै यस्तै उनको चरित्र छ। अब अवन्ती रानी वासवदत्ताकी आमा, अलिअलि कुरो छोरीले चुहाएको छ आमा कस्ती छिन् भन्ने कुरो, मातृसुलभ गुणयुक्त नारी छिन्। अर्को कुरा छ यस काव्यभित्रको अन्तर्द्वन्द्वात्मकता। आख्यान छैन, कथानक असाध्यै क्षीण छ। 6 महिनाको कुरा भए तापनि काव्यमा जम्मा 7 दिन 7 दिन 7 रातको मात्रै कुरा राखिएको छ। बिचका 6 महिना कहाँ गयो भन्दा जम्मै के के गर्ने त्यही आत्मालाभ भइरह्यो होला, वीणा सिकिनु होला, बसिरहनु होला, त्यो कुरो यहाँ खोलेको छैन। अब अन्तर्द्वन्द्वमा काव्यिक अस्तित्व देखिएको छ, काव्यको सौन्दर्य नै त्यही द्वन्द्वभित्र रहेको छ। प्रेमको भावले तरङ्गित हुने अवस्था, उनको उमेर जुन थियो ठ्याक्क त्यही बिचमा वयसन्धिको अवस्था परेको छ।
त्यसको कौतूहल र जवानीको द्वन्द्व एकातिर छ, परिस्थिति र उत्कण्ठा बीचको द्वन्द्व अर्को छ, प्रेम र त्यो प्रेमबाट हुने परिणामको त्रास एकातिर छ। यस्तै यस्तै द्वन्द्वै द्वन्द्वले काव्य तयार भएको छ। अर्कोतिर फेरि गुरु र शिष्य चेली भएर बसेको छ, फेरि प्रेमी र प्रेमिका पनि बनेको छ। यो कसरी भाग्ने हुन्छ, गुरु र चेलीको बिहे हुन हुन्न भन्ने छ शास्त्रमा, त्यो पनि अर्को हैरान छ, यो पनि द्वन्द्वै छ। यिनै यिनै द्वन्द्वहरूले भावना र यथार्थको द्वन्द्व, दुई देशबीचको द्वन्द्व, अन्तर द्वन्द्व, मनभित्रैको यस्तै यस्तै द्वन्द्वहरूले काव्य बडो सुन्दर बन्न पुगेको छ। अब शिल्प पक्षको कुरा गरौँ। शिल्प पक्ष अन्तर्गत यसको संरचना कस्तो छ, रस भाव अलङ्कारको अवस्था के छ भन्ने कुरा हेरिन्छ। संरचना अथवा सङ्गठन भन्नाले काव्य कति खण्डमा विभाजित छ, कस्तो तरिकाले यसलाई चाहिँ सङ्गठन गरिएको छ काव्यको, त्यो कुरा हेरिन्छ। अब त्यसरी हेर्दाखेरिमा राजकुमारी वासवदत्ता 7वटा सर्गमा विभाजित छ। कुनै सर्गमा 177 सम्म पनि अष्टपदीय अनुष्टुप छन्दका श्लोकहरू छन्। पहिलो सर्गमै त्यति छ भने अब सबैभन्दा थोरै चाहिँ सातौँ सर्गमा 82 श्लोक छ अष्टपदी अनुष्टुपको। एक श्लोकमा 4 पाउ हुन्छ, पाउ भनेको 4 पद चरण हुन्छ। जस्तै अब उपकारी गुणी व्यक्ति निहुरन्छ निरन्तर, यो 2 पाउ छ यसमा। उपकारी गुणी व्यक्तिसम्म एक पाउ, निहुरन्छ निरन्तरमा अर्को चरण। फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र, हाँगोमा एक चरण टुङ्ग्यो, कहाँ छ रमा अर्को चरण टुङ्ग्यो। यसरी जम्मा 2 लाइन बनाएर लेखिन्छ। चारवटा चरणलाई चारै लाइन बनाएर लेखे पनि हुन्छ। पहिलेदेखि यही चलन आयो, 2 लाइनमा लेखिन्छ। र अनुष्टुप छन्दको यो 4 चरणको एक श्लोक हुन्छ। कुनै पनि छन्दमा 4 चरणकै एक श्लोक हुन्छ। तर राजकुमारी वासवदत्तामा अङ्क राख्दाखेरिमा 8-8 चरण बनाएर अथवा 4-4 लाइनमा अङ्क राखिदिएको छ, 1 2 भनेर। त्यसरी हेर्दाखेरिमा 807 श्लोक यहाँ छन्। वास्तवमा चतुष्पदी हिसाबबाट गणना गर्ने भने 1614 श्लोक हुन्छ। भनेपछि एउटा ठुलै आकारको छ। आयामले हेर्दाखेरिमा त भित्रको कथावस्तुलाई नहेरिकन बाहिरको आयामलाई मात्रै हेर्ने हो, संरचना र सङ्गठन पक्षलाई मात्रै हेर्ने हो भने महाकाव्य भन्नलाई सुहाउँछ। तर पनि यसभित्रको कथावस्तु छैन, महाकाव्यमा हुनुपर्ने लक्षणहरू भेट्दैन। जम्मा 7 रातको कहानी छ, नायिकाको मनमा खेलेको एको र आत्मलाप मात्रै छ, एकदमै आख्यानहीन अथवा क्षीण आख्यान मात्रै छ यसभित्र। लामो कहानी कसैको जिन्दगीको भइदिएको भए त यतिमा महाकाव्यै भन्न पुगिहाल्थ्यो। त्यसैले यो उपजीव्य कथावस्तुमा रहेको खण्डकाव्य बन्न पुग्यो। झिनो आख्यानमा फनफनी घुमिरहेको छ, सारपूर्ण अभिव्यक्ति छ, द्वन्द्वात्मकतालाई अवलम्बन गरिएको छ, उच्च शिल्प प्रयोग गरिएको देखिन्छ, अर्थ गौरवले भरिपूर्ण छ र रसभाव चाहिँ असाध्यै राम्रोसँग बगेको छ, अन्त्य अनुप्रास रहित छ, अष्टपदीय अनुष्टुप छन्दमा राखिएको छ। यो यसको एउटा पक्ष भयो। अब रसको कुरा गर्दाखेरिमा सबैभन्दा बढी श्रृङ्गार रसका कुराहरू छन् यसमा, किनभने यो प्रेमालाप हो। केही वात्सल्यका भावहरू पनि छन्। राजकुमारीले आफ्ना बाबुआमासँगको सम्बन्धका कुराहरू गर्दाखेरिमा, सम्भाव्य युद्धको लडाइँको कुरा गर्दाखेरिमा त्यहाँ भयानक भावहरू पनि आएका छन्, भयानक रस छ। प्रेमीसँगका सन्दर्भका कुराहरू आउँदाखेरिमा प्रीति भाव आएको छ, श्रृङ्गार रसको कुरा आएको छ। रसभन्दा भाव बढी व्यक्त गरिएको छ। जे होस्, काव्य समग्र रूपमा श्रृङ्गार रससँग जोडिएको छ। अलङ्कारको कुरा गर्दाखेरिमा शब्दालङ्कारभन्दा अर्थालङ्कार बढी छ। शब्दालङ्कारमा भित्र वृत्त्यानुप्रासहरू, लाटानुप्रासहरू ठाउँ ठाउँमा देखिन्छन्। अन्त्यानुप्रास अत्यन्त कमजोर छ, कतै कतै राखिएको छ, कमजोर पनि नभनौँ, राखिएकै छैन, लेखकले राख्न चाहेनन्। बिना अनुप्रासको धेरै छ, कतै कतै भेटिन्छ अनुप्रास। अब अर्थालङ्कारको कुरा गर्ने हो भने उपमा अलङ्कार एकदमै बढी पाइन्छ। उपमाका पनि भेदहरू अझै देखिन्छन्। यसमा बढी अन्तर्द्वन्द्वका कुराहरू आएको हुनाले, शङ्का डरभित्र आइरहेको हुनाले सन्देह अलङ्कार, भ्रान्ति अलङ्कार, संशय अलङ्कारहरू पनि देखिन्छ ठाउँ ठाउँमा।
उत्प्रेक्षा, रूपक, दीपक, दृष्टान्त आदि अलङ्कारहरू पनि ठाउँ ठाउँमा प्रयोग गरिएको पाइन्छ। समग्रमा काव्य पठनीय छ, श्रवणीय छ, पढ्दा पनि आनन्द आउँछ, सुन्दा पनि आनन्द आउँछ। मनभित्रको कौतूहल राजकुमारीको। काव्यमा केही कमजोर पक्षहरू त हुन्छन् खोजी गरेपछि। आख्यान असाध्यै क्षीण हुनु यसको कमजोरी पक्ष। सानो आख्यानलाई पनि ठुलो आकार बनाएर लेखिरहनु, थोरैमा टुङ्ग्या भए पनि हुन्थ्यो होला। एउटै कुराको प्रकारान्तरले कथन गरिएको छ। कतै कतै कविको कवित्व झल्काउनको निमित्त अलि क्लिष्ट शब्दहरू पनि राखिए जस्तो भान हुन्छ। अप्रचलित शब्द सन्दर्भहरू पनि ठाउँ ठाउँमा पाइन्छन्। अनुप्रास पनि भइदिएको भए, अन्त्यानुप्रास पनि भइदिएको भए काव्य वाचनमा अत्यन्त सुमधुर सुनिन्थ्यो। हुन त केही फरक पर्दैन अनुप्रास नहुँदा पनि, तर अनुप्रास भयो भने हाम्रो नेपाली समाजले अति मिठो वाचन गर्न सक्दछ र वाचन श्रवण गर्न सक्दछ। अझ अनुप्रासमय वाचनमा मिठास बढी हुन्छ। संस्कृतलाई मतलब हुँदैन, तर नेपालीमा चाहिँ अनुप्रास एकदमै महत्त्वपूर्ण जस्तै लाग्छ। हाम्रो कानलाई त्यही बानी परेको छ। काव्यको सीमाहरूलाई हेरौँ एकछिन। असाध्यै क्षीण आख्यान भइकन पनि ठुलो आकार लिनु एउटा सीमा हो। एउटै कुरालाई प्रकारान्तरबाट पटक पटक राजकुमारीको मुखबाट भनाइएको छ, त्यसलाई पनि हामी सीमाको रूपमा लिन सक्छौँ। कविले आफ्नो कवित्व देखाउँदाखेरिमा ठाउँ ठाउँमा अलिक क्लिष्ट शब्दहरूले अर्थग्रहणमा अथवा भनौँ सम्प्रेषणमा कतै कतै काहीँ काहीँ क्लिष्टताले अप्ठ्यारो पारेको पनि महसुस हुन्छ वाचन गर्दै जाँदाखेरिमा। अनि कतै अप्रचलित शब्दहरू राख्दाखेरिमा र अनुप्रासहीनताले गर्दाखेरिमा पनि मिठासमा अलि कमजोर बनेको हो कि भन्ने लाग्छ। अनुप्रास चाहिने मान्छेलाई खासै पद्यमा अनुप्रास चाहिने त होइन, तर नेपाली जिब्रोले र नेपाली कानले अनुप्रासमय कविताहरूलाई मिठो मान्छ, स्वादिलो मान्छ। यसमा अन्त्यानुप्रास कतै कतै मात्र पाइन्छ। सहज तरिकाले राख्न सकिने ठाउँमा पनि कविजीले राखिदिनु भएको छैन। यसकारण यो उहाँको आफ्नो उद्देश्य नै अन्त्यानुप्रासहीन तरिकाले रचना गर्ने भन्ने भएकोले नै यस्तो गरिएको होला। के थियो कविको उद्देश्य? हस् त, अब राजकुमारी वासवदत्तामा भएका कुराहरू यिनै यिनै हुन्। अरू हामी आफैले काव्य पढेर सुनेर अरू धेरै कुराहरू पनि खोतल्न सकिन्छ। यहाँहरूको दिन शुभ रहोस्। हरि ओम तत्सत।